म सम्झिनँ त्यो।
तपाईँको यो टेरिफिक तपाईँको प्रगति जुन छ, त्यो चाहिँ एकदमै इन्सपायरेबल छ र तपाईँले जुन एचिभमेन्ट गर्नुभएको छ, त्यो अनुसारको तपाईँले रेकग्निसन पाउनु भएको छ। यसबाहेक तपाईँको इन्भल्भ, तपाईँ गेस्ट स्पिकर पनि हुनुहुन्छ अनि एनआरएनमा नि इन्भल्भ हुनुहुन्छ। कता कता के के गर्नुहुन्छ, बताइदिनुहोस् सबै कुराहरू।
मेरो आफ्नै दुईवटा काम पनि छ, प्रोफेसनल जब होइन। म त्यो चाहिँ डोमेस्टिक भाइलेन्स एडभोकेट र सोसल वर्कर हो। म हस्पिटलमा र अर्को Asian Task Force Against Domestic Violence भन्नेमा काम पनि गर्छु। त्यसको अलावा बोस्टनमा।
बोस्टनमा होइन त?
त्यसको अलावा म चाहिँ यही के अरे, मलाई चाहिँ at least 2-3 per month guest स्पिकरको रूपमा मलाई विभिन्न संस्थाहरू अथवा युनिभर्सिटीले बोलाउनुहुन्छ। जस्तै म हार्वर्डमा गर्छु, ब्रेन्डाइज युनिभर्सिटीमा, अनि बोस्टन कलेज, बोस्टन युनिभर्सिटी, अनि न्युयोर्कमा भएको यो स्किडमोर कम्युनिटी कलेजहरू, धेरै युनिभर्सिटीहरूमा चाहिँ मलाई गेस्ट स्पिकरको रूपमा नि बोलाउनुहुन्छ। अनि एनआरएनमा त झन् मलाई उहाँहरूले राम्रो एउटा प्लेटफर्म पनि दिनुभएको छ। जस्तै म 2009देखि, 2000, नो, 2008देखि म चाहिँ यो रिजनल डाइरेक्टर पनि छु म्यासाचुसेट्सको एनआरएनमा चाहिँ। अनि त्यसपछि म लगातार जुनसुकै प्रोग्राममा पनि मलाई उहाँहरूले चाहिँ प्यानलमा राख्नुहुन्छ। प्यानलमा राखेर मैले गरेको कामहरू, मेरो स्ट्रगलहरू भन्ने चान्स पाउँछु। त्यो चाहिँ मेरो लागि ठुलै, त्यही मार्फत नै मैले धेरै नेपालीहरूलाई चिनेँ होइन, धेरै नेपालीहरूबाट सपोर्ट पनि पाएँ। अब पनि के अरे एनआरएनमा फेरि काम गर्ने होप लिइरहेको छु मैले।
अब कुराको मैजारो गर्दा गर्दै अहिले नेपालमा नयाँ नेपालको कुरा चलिरहेको छ। साँच्चीकै नयाँ नेपाल हुनुको निम्ति नेपालमा के कुराको परिवर्तन हुनुपर्छ भन्ने लाग्छ तपाईँलाई?
जबसम्म एउटा ग्रासरुट लेभलमा चेन्ज हुँदैन, तबसम्म सिङ्गो नेपालको कल्पना नै, नयाँ नेपालको कल्पना नै गर्नु पर्दैन। हुन त कति राष्ट्रिय स्तरमा, अन्तर्राष्ट्रिय स्तरमा एउटा कास्ट डिस्क्रिमिनेसनको इस्युहरूको कुरा भइरह होला, कसरी यसलाई एबोलिस गर्ने भन्ने कुरा भइरहेछ, कसरी जेन्डर इस्यु यत्रो ह्युज इस्यु छ विश्वमा नै, नेपालमा पनि। तर त्यो मेरो विचारमा चाहिँ त्यो what it has failed क्या, जति पनि काम गर्नुहुन्छ नि, जति पनि प्लानहरू छ नि, किनभने त्यो ग्रासरुटबाट सुरु भएको छैन अहिलेसम्म। तपाईँलाई मैले अघि पनि भने, मेरो प्रोग्राम भनेको एउटा ग्रासरुट लेभलबाट सुरु भएको प्रोग्राम हो क्या। किन अहिले कति कास्ट सिस्टमको कुरा गर्दा, जेन्डर इस्युको कुरा गर्दा कुन चाहिँ कहाँ चाहिँ त्यति चेन्ज भएको छ क्या। अनि मैले एक्जाम्पल दिँदाखेरि हेर्नुहोस्, मैले चाहिँ म जति सानोमा जुन मैले त्यो अर्गनाइजेसन गठन गरेँ, मैले चाहिँ मलाई थाहा थियो what is the root cause क्या, किन डिस्क्रिमिनेसन भइरहेछ त, किन एकअर्कामा मान्छेहरू बाजिरहेछन् त भन्दाखेरि त्यहाँ चाहिँ because of the caste segregation होइन। जस्तै एउटा गाउँको इक्जाम्पल दिँदाखेरि एउटा धारामा चाहिँ कसैले एउटा आइमाईले अर्को आइमाईलाई छोयो भनेर झगडा भइरहेछ। एउटा हिन्दू टेम्पलमा चाहिँ हिन्दू नै भए पनि दलितहरूलाई पस्न दिइरहेको छैन, त्यहाँ झगडा भइरहेछ। डोमेस्टिक भाइलेन्स त्यस्तै छ। अनि मैले चाहिँ त्यो कुरा किनभने as a Dalit, as a women त्यो मलाई थाहा थियो के चाहिँ गर्नुपर्छ भन्ने। त्यही भएर मेरो सोचाइ थियो, मैले चाहिँ सबै आइमाईहरूलाई, सबै मान्छेहरूलाई चाहिँ एक ठाउँमा ल्याएर सँगै काम गरायो भने त्यहाँ कास्ट सिस्टम हुँदै, कास्ट सिस्टम चाहिँ बिस्तारै हट्दै जान्छ। तपाईँलाई इक्जाम्पल भन्छु, हाम्रो चाहिँ वुमेन्स ग्रुपमा चाहिँ मिक्स कास्ट छ होइन। पहिला त्यो आइमाईहरू छुँदाखेरि पनि छिटो हाल्ने चलन थियो, धारामा छोइदियो भनेर पानी घोत्याएर अर्को पानी थाप्ने, मन्दिरमा जान नदिने, त्यस्तो थियो। अहिले चाहिँ हाम्रो महिलाहरू एकै ठाउँमा बसेर काम गरिरहेका छन् मेरो वुमेन्स ग्रुपमा। अनि उहाँहरू चाहिँ एकै ठाउँमा बसेर खाना पकाउनुहुन्छ, भतेर यस्तो पार्टीहरूमा सँगै हेल्प गर्नुहुन्छ इच अदर, अनि सँगै काम गर्नुहुन्छ, सँगै खानुहुन्छ। मन्दिर पनि उहाँहरूले आफ्नै बनाउनु भएको छ, सबै कास्टको लागि welcome छ। अनि डोमेस्टिक भाइलेन्सको लागि पनि पहिला महिलाहरू एक्लै हुनुहुन्थ्यो, सोलिडारिटी थिएन। त्यसले गर्दाखेरि कसैको हस्बेन्डले त्यो आइमाईलाई पिट्दाखेरि त्यो आइमाई बोल्न सक्थेन, किनभने उसँग कुनै पनि पावरै थिएन। अहिले अब कस्तो छ भने उसलाई चाहिँ एउटा कम्युनिटीबाट, अरू महिलाहरूबाट पनि हेल्प भएर कसैले हस्बेन्डले वाइफलाई पिट्यो भने जस्तै महिलाहरू एकजुट भएर त्यो हस्बेन्डलाई चाहिँ एउटा फाइन तिराएर एउटा जेलमा राख्छन्। त्यो नै चेन्ज हो के। हुन त त्यो आफैले उहाँ भएको घर हो, अनि त्यहीमा लगेर एकछिन थुने अथवा बाने, अनि त्यो निस्किने बेलामा चाहिँ पैसा।
कस्तो खालको जेल हो त्यो?
अनि त्यसले गर्दाखेरि चेन्ज यसरी हुनुपर्छ। ठुलो ठुलो अन्नपूर्ण होटल, सोल्टी होटलमा गएर ठुलो ठुलो कन्फरेन्स राख्दा नै त्यो चेन्ज हुने होइन। यस्तो कन्फरेन्स त कति भयो कति भयो, कति पैसा गयो होला क्या, कति पैसा डेभलपमेन्ट, नेपालको डेभलपमेन्टको लागि कति फन्डिङ गएको छ होला क्या विश्वबाट, खै त त्यो पैसा त्यो ग्रास रुट लेभलमा कहीँ पुगेको छ त? त्यो सबै खालि के अरे कन्फरेन्स र सेमिनार मिटिङमा 5 स्टार होटलमा सकिरहेको, त्यो सबै पैसा एउटा ग्रास रुटबाट सुरु गरे भए अहिलेसम्म नयाँ नेपाल बनिसक्थ्यो क्या। अझै पनि यदि नयाँ नेपालको कल्पना गर्ने हो भने ग्रास रुट लेभलबाट चेन्ज हुनुपर्छ। अनि सबै नेपालीहरू यो म दलित, म नन दलित, त जनजाति भनेर एकास पोस्टमा लड्नुभन्दा सबैजना मिलेर सँगै काम गऱ्यो भने अनि चेन्ज हुनसक्छ, अनि नयाँ नेपाल बन्न सक्छ।
यहाँलाई यहाँको काममा सफलता मिलोस् र यहाँको इम्पावर दलित वुमन अफ नेपालको जुन आगामी 22 तारिक जुन फन्ड रेजिङ हुँदैछ, त्यो फन्ड रेजिङमा usnepalonline.com र अन्य 7वटा न्युज पोर्टल, टोटल 8वटा नेपाली न्युज पोर्टलले हामीले लाइभ ब्रोडकास्ट पनि तपाईँलाई गर्दैछौँ र यहाँको फन्ड रेजिङ अभियान चाहिँ पूर्ण रूपमा सफल होस्। Thank you.
Thank you. म चाहिँ अब यो तपाईँहरूले यत्रो अपर्च्युनिटी दिनुभयो, usnepalonline.comले चाहिँ हाम्रो एउटा म्यासेजलाई अरू दर्शकहरूको सामु पुर्याइदिनु भएकोमा तपाईँहरूलाई चाहिँ हाम्रो अर्गनाइजेसन इम्पावर दलित वुमेन नेपाल र म आफूको तर्फबाट चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु र यहाँहरू सबैलाई चाहिँ यो के अरे विजयदशमीको शुभकामना दिँदै बिदा हुन चाहन्छु। Thank.